नमस्कार तथा जय मसीह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म भरत गिरि, आमूल परिवर्तन मसीह पार्टीको अध्यक्ष, यहाँहरूको बिचमा विनम्र अनुरोध साथ म अहिले यो समय बोल्दैछु। यहाँहरूलाई थाहा छ, नेपालमा अल्पसङ्ख्यक धार्मिक समुदायहरूप्रति र विशेष गरी क्रिस्चियनहरूप्रति लक्षित बनाएर जति पनि कुराहरू र गतिविधिहरू अगाडि बढिरहेका छन्, त्यो आफैमा हामी इसाई समुदायप्रति एउटा अन्याय हो भने त्यस्तै अल्पसङ्ख्यक धार्मिक समुदायप्रति पनि राज्य सदा सर्वदा उदासीन रहिरहेको छ। अहिले धर्मनिरपेक्षता र गणतन्त्र, सङ्घीयता र समानुपातिक प्रतिनिधित्व कुरा भइरहँदा पनि अहिले भर्खरै पनि नेपालमा 30 लाखको हाराहारीमा रहेको हामी क्रिस्चियन समुदायको लागि राज्यले हामीलाई जुन खालको व्यवस्था गर्नुपर्ने थियो, जुन किसिमले हाम्रा सम्पत्तिहरू, हाम्रा चर्चहरू, हाम्रा भवनहरू, हाम्रा अर्गनाइजेसनहरू, हाम्रा चिल्ड्रेन होमहरू जसरी सरकारमा दर्ता हुनुपर्थ्यो, त्यसलाई विधिको विधानभित्र ल्याउनु पर्थ्यो, सरकारी निकायको मातहतमा ल्याउनु पर्थ्यो, त्यो कुरामा राज्य उदासीन भएकै कारणले आज मण्डलीहरूमा पनि यो भौतिक विषयलाई लिएर कतिचोटि फुट बिमेलका कुराहरू पैदा गर्नलाई कारण बनेका छन् भने क्रिस्चियन समुदायले र अरू अल्पसङ्ख्यक धर्म समुदायले जसरी आफआफ्ना धर्म संस्कृति अनुसारका विद्यालयहरू, कलेजहरू, ट्रेनिङहरू चलाइरहनुपर्छ, त्यसलाई कम्तीमा राज्यबाट मान्यता दिनुपर्ने कुराहरू भइरहेका छैनन्। त्यस्तै हामीलाई थाहा छ, केही समय अगाडि मात्रै पनि हामीले द्वन्द्व पीडित बालबालिकाहरूलाई भइ नभइकन हार गुहार गरेर जसरी चिल्ड्रेन होमहरू चलायौँ, आज त्यही चिल्ड्रेन होमहरू बन्द गर्नको निम्ति रणनीतिहरू बनेका छन् र चिल्ड्रेन होमहरू दर्ता गरेका छन्। बाइबल अर्थात् क्रिस्चियन शब्द राखेकै कारणले गर्दा समाज कल्याणमा कतिवटा हाम्रा सङ्घ संस्थाहरू दर्ता हुन सकेनन्। धर्मनिरपेक्षता देश भइसक्दा पनि अहिले पनि हामीलाई थाहा छ, सल्यानमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनाहकमा जेल जीवन, षड्यन्त्रपूर्वक जेल जीवन बिताइरहेका छन् 4जना। त्यस्तै हामीलाई थाहा छ, एउटा ट्र्याक्स बाँड्ने, ट्र्याक्स बाँड्नु भनेको एउटा साधारण कुरा हो कि मानिसहरूलाई जबरजस्ती कसैले कसैलाई गर्नु हुँदैन, त्यो कुरा सत्य हो। तर साधारण रूपमा एउटा कसैलाई ट्र्याक्स बाँडे बापतमा अब मानिसहरूलाई विभिन्न किसिमले दुःख दिने कामहरू विगतका समयमा भएका छन्। र हामीलाई थाहा छ, अस्ति साउन कि भदौ 25 गते, सायद साउनको 25 गते हुनुपर्छ, त्यहाँ एउटा विधान पास भएको छ। त्यो विधानले चाहिँ अब पञ्चायती व्यवस्था हुँदाखेरि धर्म सम्बन्धीको महलमा जुन खालको व्यवस्था गरिएको थियो कानुनमा, त्यही व्यवस्थालाई कार्यान्वयन गरिएर अहिले 5 वर्ष कि कति जेल जानुपर्ने भन्ने भएको छ। यदि यहाँसम्म कि अब त्यो कसैले रिपोर्ट नगर्ने एउटा पाटो हो, तर रिपोर्ट गरेको खण्डमा चाहिँ त्यो खालको वातावरण बनाउनु भनेको चाहिँ हामीमाथि अन्याय भएको छ। अब हामी जति सहेर बस्छु भने पनि, दबेर बस्छु भने पनि, हामीले हाम्रा कुराहरू उठाएनौँ भने, हामीले हाम्रा आवाजहरूलाई सम्बन्धित निकायमा पुर्याएनौँ भने यसको औचित्य छैन। त्यसैले गर्दा हामीले के भन्यौँ भने सङ्घ संस्थाको रूपमा, एनजिओको रूपमा, विभिन्न खालका चर्च, प्यारा चर्च सम्प्रदायको रूपमा हामीले राज्यका विभिन्न तहका मानिसहरूलाई ल्याएर हाम्रा सभाहरूमा सम्मान गरेर उहाँहरूको भाषण पनि सुनेकै हौँ र हामीले उहाँहरूलाई धेरैचोटि अनुरोध गरेकै हौँ, ज्ञापन पत्र बुझाएकै हौँ, पत्रकार सम्मेलन गरेकै हौँ। ती सबै गर्दा पनि उहाँहरूले कहिले पनि यसलाई हाम्रो उहाँहरूको एजेन्डामा, राज्यको एजेन्डामा, सरकारी तहमा यो कुरा लानु भएन। यद्यपि राष्ट्रिय क्रिस्चियन महासङ्घले 3 बुँदा र 6 बुँदाको सम्झौता गर्यो, त्यो अहिलेसम्म पनि कार्यान्वयन भएन। अरू थुप्रै खालका सङ्घ संस्थाहरूको, विभिन्न खालका धर्म सम्प्रदायको राज्यले चाहिँ यो स्वतन्त्र रूपमा आयोग बनाएको छ, संवैधानिक अधिकार सहितको आयोगहरू बनाएको छ। तर क्रिस्चियनहरूलाई एउटा आयोग, क्रिस्चियनहरूको एउटा आफ्नै आयोग, धर्म नीति सम्बन्धीका कुराहरू गर्ने एउटा आयोग बनाउने कुरा थियो, त्यो पनि राज्यले गरिरहेको छैन। यहाँसम्म कि हामी इसाईहरू मर्दाखेरि हामीलाई मरिसके पछाडि आफ्नो धर्म संस्कृति अनुसार दफन गर्न पाउने, दफन गर्ने जुन चलन छ, त्यो चलनलाई पनि राज्यले पटक पटक हस्तक्षेप गरेको छ र बनकालीमा अवरोध गरियो र केही समय लुकी चोरी गर्ने गरेर अहिले फेरि त्यो कुरालाई कडाइ गरिएको छ भने यो देशको सरकारले भन्न सक्नु पर्यो कि इसाईहरू यो देशका होइनन्। यदि हो भने 30 लाख समुदायमा भएको क्रिस्चियनहरूलाई राज्यले यस किसिमले अपहेलना र पक्षपात गर्दै गर्दा मेरो दसौँलाई जोडेर निवेदन छ।
विशेष गरी विभिन्न राजनीतिक दलहरूमा आस्था राख्नुहुने र विभिन्न राजनीतिक दलको कार्यकर्ता बनेर अहिलेसम्म त्यो पार्टीलाई सरकारमा पुर्याउनलाई सक्रिय आर्थिक भौतिक को हिसाबले जुन किसिमले सक्रिय रहनुभएका हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको सानो सानो गाउँको भोरे नेता बन्न पाउनु भयो अरे भन्दैमा, तपाईँलाई सानो रूपमा कसैसँग राम्रो सम्बन्ध छ अरे भन्दैमा हाम्रा आफ्नै दाजुभाइहरू, आफ्नै परिवारका मान्छेहरूलाई तपाईँको पहलले उहाँहरू शक्ति बन्ने, ठुलो सङ्ख्यामा सांसद बन्ने, सरकार बनाउने ठाउँमा पुग्ने, अनि सरकारमा बनाउने ठाउँमा पुगिसके पछाडि त्यही बलमा तपाईँकै भाइमाथि, तपाईँको दाइमाथि लाठी बर्साउँदै गर्दा, दोलखामा लाठी बर्साउँदा, जाउलाखेलमा लाठी बर्साउँदा, चितवन र मकवानपुरमा लाठी बर्साउँदा, सल्यानमा आज पनि लाठी बर्साएर मान्छेहरू जेलमा बसिबस्दा र अब भोलिका दिनमा समातेर जेल हाल्न पर्ने, भोलिको दिनमा धार्मिक गतिविधि गर्नलाई पुलिसको अनुमति लिन पर्ने, यी सबै बाध्यताहरू जुन बनाउने नियमहरू बनाउनु भएको छ। अब यहाँहरूले त्यहाँ विद्रोह गर्न सक्नुहुन्न भने, त्यहाँ तपाईँले आवाज उठाउन सक्नुहुन्न भने, मित्रहरू, यो हेर्दाखेरि शारीरिक लाग्न सक्छ, यो आत्मिक लडाइँ हो। यो आत्मिक लडाइँमा यहाँहरूले धार्मिकताको पक्षमा, सत्यको पक्षमा र आफ्ना मानिसहरू यहुदी जातिको लागि जसरी परमेश्वरका विभिन्न जनहरूले आफ्नो आफ्नो समयहरूमा जुन खालको योगदान गरेका थिए, जसरी मोर्दकैको कुरा गर्नुहोस्, त्यस्तै गरी नहेम्याको कुरा गर्नुहोस्, त्यस्तै गरी शद्रक मेशक अबेदनगोको अडानका कुरा गर्नुहोस्, त्यसै गरी युसुफका कुरा गर्नुहोस्, जसरी परमेश्वरका जनहरूलाई बचाउने जुन खालको योगदान उहाँहरूले गर्नुभयो, यदि यहाँहरूले सानो सानो स्वार्थको कारण गर्दा, सानो सानो लोभको कारण गर्दा यदि त्यो कुरामा नजरअन्दाज गरेर परमेश्वरले अहिले यो देशमा के गर्दै हुनुहुन्छ भन्ने कुरालाई ख्याल नगरेर यहाँहरूले त्यस किसिमबाट लगातारमा हामी प्रति नजरअन्दाज गर्नुभयो, आफ्ना दाजुभाइप्रति यिनीहरू मरे मरुन्, मलाई त मेरो त पहुँच छँदैछ भन्ने किसिमले यदि ठान्नुभयो भने यसको कुराको पनि हजुरले एक दिन हिसाब दिनुभयो। कि त तपाईँ जेन्युन क्रिस्चियन हो भने स्वाभाविक रूपमा तपाईँले आफ्ना दाजुभाइहरू दुःख पाउँदै गर्दा तपाईँले यसको विषयमा चासो राख्नुपर्ने हुन्छ। यहाँहरूलाई हामीले के भन्यौँ, हामी 30 लाखको हाराहारीमा भएका क्रिस्चियनहरू, ल 30 लाख रहन्छ अरे 20 लाख रहेछ भने केही फरक परेन, 20 लाख रहेछौँ भने मानव आदि नै बच्चा रहेछ भने हामी करिब 10 लाख छौँ। तपाईँले विभिन्न ठाउँमा भोटहरू बाँडचुँड गर्दै गर्दा, तपाईँ विभिन्न पार्टीमा लाग्दै गर्दा आज हामीमाथि लगातार अन्याय हुन्छ भने हाम्रो के खराबी छ कि हामी कम्तीमा पनि क्रिस्चियनहरू एक ठाउँ आउँ र क्रिस्चियनहरू एक ठाउँ आएर हामीले कम्तीमा मसिहको नाममा जुन पार्टी, मसिह पार्टी जुन हामीले खडा गरेको छौँ, एपि मसिह पार्टी, यो पार्टीमा गोलबन्द हुन यहाँलाई के आपत्ति छ? किनभने कुनै पनि पार्टी हिजो सानोबाट सुरु हुन्छ, एक दिन ठुलो भएर जान्छ। यो कुरामा यहाँहरूले पोजिटिभ रोल खेल्नुभयो भने मलाई त लाग्छ हिन्दू, बुद्धिस्ट, मुस्लिम विभिन्न धर्म सम्प्रदायबाट अहिले राजनीतिक दलमा भएका व्यक्तिहरू पनि कुनै न कुनै धर्मबाट हुनुहुन्छ र उहाँहरूले देशलाई निकास दिनुको सट्टा देशलाई लुट्ने, देशलाई बर्बाद बनाउने, देशलाई नाश गर्ने, देशलाई ब्रह्मलुट गर्ने, देशमा भ्रष्टाचार मौलाउन दिने, आफ्ना कार्यकर्ताहरू पाल्ने, जनताको विषयमा कसैले काहीँ चासो मतलब नराख्ने, सबै कुराहरू भागबन्डामा बाँडीचुरी खाने, अनि सबैतिर पैसाको खोलो बगाएर मान्छेलाई प्रभावमा पारेर अनि त्यही विकास निर्माणका पैसाहरूलाई भोलि भ्रष्टाचार गर्ने जुन वातावरण अहिले पनि स्थानीय तह नीति आफैमा राम्रो हुँदा हुँदा पनि स्थानीय तहमा पनि जुन खालका गतिविधिहरू देखिएका छन् गएका चुनावहरूमा, यी चुनावहरूबाट के लाग्छ भने उहाँहरूले विकास निर्माणमा होइन, त्यो विकास निर्माण आएको पैसाहरू चाहिँ अब कसरी भागबन्डा मिलाएर त्यो हिजो चुनावको बेला लगानी गरेको पैसाहरू उठाउने भन्ने खालको रणनीतिमा उहाँहरू जान पर्ने बाध्यता छ। भनेपछि यहाँहरूले गरेको योगदानले त्यो उहाँहरूलाई त्यो कुरामा प्रोत्साहन हुन्छ भने हामीले के भन्यौँ भने कम्तीमा हामी क्रिस्चियनहरू एक ठाउँ आइसक्यौँ भने त्यही विभिन्न पार्टीमा भएका व्यक्तिहरू पनि फ्रस्ट्रेसन भएर उहाँहरूले खासमा चाहिँ एउटा सशक्त विकल्प खोज्दै हुनुहुन्छ। त्यो विकल्प भनेको 64 सालमा माओवादी हो भने उहाँहरूलाई परेको थियो, तर उहाँहरूले पनि त्यो कुरा गर्न सक्नुहुने। अनि उहाँहरूलाई अब यो कुरा थाहा छ, अहिले मान्छेहरूले चोक चोकमा र पसल पसलमा भन्न थाल्नुभएको छ, अब यो देश बनायो भने क्रिस्चियनले बनाउँछ, अरू कसैले बनाउँदैन। अनि उहाँहरूलाई यो पनि थाहा छ, हिजो युरोप र अमेरिका जसरी आज डेभलप कन्ट्रीमा परिणत भए, ती सबैको पछाडिको हात चाहिँ खासमा क्रिस्चियन अगुवाहरू नै थिए, जसले जनताको पक्षमा काम गर्नुभएको थियो। त्यसले गर्दा म यहाँहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु कि यहाँहरूले यो अभियानमा साथ दिनुहोस्, यहाँहरूले यो अभियानमा लाग्नुहोस्। यहाँहरू लागिसक्दा, यहाँहरू एक भइसक्दा देशमा भएका मलाई त लाग्छ अर्को 3% 7% जनसमुदायले हामीलाई अहिलेकै चुनावमा उहाँहरू हामीलाई सहायता गर्ने पक्षमा हुनुहुन्छ। त्यसो भनेको हाम्रो संसदमा राम्रो उपस्थिति हुन्छ। राम्रो उपस्थिति हुँदै गर्दा यहाँहरूलाई थाहा छ अबोर्सन गर्न पाउने नियम जो संसदबाट पास भएर अहिले थुप्रै ठाउँमा सुरक्षित गर्भपतन भनेर अफिसै खोलेर राखिएको छ र त्यहाँ हजारौँ र लाखौँको सङ्ख्यामा नानीहरू मार्ने काम भइरहेको छ।
निर्दोष रगत बगाउँछ। यो रोक्नको लागि को गरेर रोक्छ? तपाईँ हामी हिजो लागेका पार्टीहरू कसैले पनि रोक्न सक्दैन। यो रोक्ने भनेको एउटै उपाय हो कि परमेश्वरको भय र डर मान्ने नेतृत्वमा यदि यो देशको सरकार बन्यो भने, यो देशको कम्तीमा पनि गृहमन्त्रीको हैसियतमा यदि पुग्ने हो भने, अर्थात् क्याबिनेटमा गएर नीति र नियम बनाउने ठाउँमा पुग्ने हो भने, यदि हामीले समर्थन गर्दा सरकार बन्ने र नबन्ने कन्डिसन पुग्ने हो भने हामी यो कुरालाई रोक्नेवाला छौँ। त्यस्तै गरी अहिले भर्खरै क्रिस्चियनहरूलाई टार्गेट गरेर धर्म परिवर्तन सम्बन्धी जुन फौजदारी मुद्दा लगाउने जुन खालको नियम र व्यवस्था गरेको छ, त्यो कुरालाई पनि हामी नै गएर त्यो कुरालाई रोक्ने हो, अरू कसैले रोक्नेवाला छैन। हामीले नै गएर भन्ने हो यो नियम तपाईँले बदल्नुपर्छ, किन यो देशका सबै नागरिकहरू समान हुन् भन्ने किसिमले हामीले नै त्यो कुरा पहल गर्नुपर्ने हुन्छ। त्यस्तै अरू थुप्रै विषयहरू छन् जो विषयहरूमा हामीले आमूल परिवर्तन गर्नुपर्ने छ। त्यसैले मित्रहरू, म यहाँलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूले पनि यो अभियानमा साथ दिनुहोस्। अब पनि तर्क गरेर पास्टरले गरेर, क्रिस्चियनले गरेर, मसिहा राखेर भने यो खालको तर्क अब तपाईँको जायज तर्क होइनन्। यो तपाईँ लडाइँको मोर्चामा निक्लिसक्नुभयो, तपाईँ कि त अब जेल जाएर बस्नुपर्ने हुन्छ, कि त भोलि देश छोडेर निक्लिनुपर्ने हुन्छ। यो खालको वातावरण बन्दै गर्दा तपाईँले अब अरू कुनै पार्टीको झन्डा बोक्नु जरुरत छैन। तपाईँ आफ्नो पार्टीको झन्डा बोक्ने हो र आफ्नो हैसियत, आफ्नो समुदायको संरक्षणको लागि, आफ्नो समुदायको, आफ्नो वर्गको मानिसहरूको पक्षमा बोल्दै गर्दा, तिनीहरूको बोल्दै गर्दा अनि यो देशका बहुसङ्ख्यक आज पनि 90% गरिबहरू, 90% मानिसहरू जो शोषित पीडित छन्, किसानहरू छन्, मजदुर छन्, गरिब छन्, दुखी छन्, आज मुठीभर मान्छेहरूले यो देशको बर्मलुट गरिरहेको छ। जब तपाईँ 90%, 80-90% मान्छेको पक्षमा, जब गरिबका पक्षमा, दुखीको पक्षमा, विधवाको पक्षमा, सीमाङ्कितका पक्षमा, दलितहरूका पक्षमा, जनजातिहरूका पक्षमा जब तपाईँ बोल्नुहुन्छ, मलाई लाग्छ यो देशका बहुसङ्ख्यक मानिसहरूले हामीलाई दुईटै बहुमत सहित एक दिन सरकारमा पुर्याउनेछन्। त्यो दिन मात्र यो देशको आमूल परिवर्तन हुने हो, त्यो दिन मात्र यो देशको मुहार फेरिने हो, त्यो दिनमा मात्र यो देशको भ्रष्टाचार अन्त्य हुने हो, त्यो दिनमा मात्र यो देशको बलात्कारको घटनाहरू अन्त्य हुने हो। तपाईँलाई थाहा छ, यदि हामीले नीति बनाउने ठाउँमा पुग्थ्यौँ भने म त करिब 2 करोड के अरे 1.5 करोड दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु आमूल परिवर्तन मसिहा पार्टीको अध्यक्ष हैसियतले। आज तपाईँले प्रत्येकचोटि हामीलाई बलात्कार भयो, हामीमाथि शोषण भयो, हामीले 7 वर्षको नानी पनि भन्न पाएनौँ, 65 वर्षको आमा पनि भन्न पाएनौँ। यो देशका रक्त पिपासुहरूले हामीलाई बलात्कार गर्यो भने उहाँहरूले त्यो ज्ञापन पत्र बुझाउँदै गर्दा, प्ले कार्ड बोकेर आन्दोलन गर्दै गर्दा म त्यही दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुहुन्छ भने एकचोटि हामीलाई साथ दिएर हेर्नुहोस्, हामी तपाईँको बलात्कार गर्ने त्यो बलात्कारीलाई हामीले नीति बनाउने ठाउँमा पुग्यौँ भने लेखेर राख्नुभयो हुन्छ। यो मार्फत पनि म यहाँहरूलाई भन्न चाहन्छु, यो टिभी मार्फत पनि, यो अहिलेको भिडियो मार्फत पनि यहाँहरूलाई आह्वान गर्न चाहन्छु, यहाँहरूले हामीलाई एकचोटि मौका दिनु भने हामी सरकारमा पुगेर पनि जुन नीति बनाउँछौँ त्यो नीति बनाइसकेर पनि सायद फेरि पनि दुई तिनवटा घटना घट्न सक्छन्, तर त्यसभन्दा पछाडि त्यो कुनै पनि केटा मान्छेले अनैतिक किसिमको विचार राखेर तपाईँलाई कहिले पनि बलात्कार गर्ने छैन। तपाईँले खोजेर ल्याउनुहोस् भने तपाईँलाई पुरस्कारको आवरण गर्यो भने ल्याउनु हुने छैन। किनभने हामी त्यस्तो खालको नियम बनाउन चाहन्छौँ जसले एकचोटि बलात्कार गर्छ त्यसभन्दा पछि जिन्दगीमा कहिले पनि उसले शारीरिक सम्बन्ध राख्न असक्षम। हामी त्यस्तो खालको नियमहरू बनाउन चाहन्छौँ। हामी त्यस्ता खालका नियमहरू बनाउन चाहन्छौँ जुन नियमले भ्रष्टाचारलाई पुरै जरादेखि उखाल्न सक्छ, भ्रष्टाचारीहरूलाई पुरै त्यसलाई कारवाही गर्न सक्छ। यहाँ त तपाईँ भ्रष्टाचार अरबौँ रुपियाँ भ्रष्टाचार गर्छ अनि आधीभन्दा पनि कम डिपोजिट राख्छ, त्यो पनि न्यायाधीशलाई अनि पुलिसलाई प्रशासनलाई कहाँ कहाँ उसले खर्च गर्नुपर्ने हो, वकिललाई कहाँ कहाँ खर्च गर्छ र त्यसभन्दा पछि उन्मुक्त पाउँछ। अनि जेलै बस्यो भने पनि एक रात बस्यो बापत 4 लाख कमाउने हिसाबले ऊ जेल बस्छ। यी सबै घटना गर्दै गर्दाखेरि यो देश वास्तवमै बर्बाद भइसक्यो। अब यो देशलाई साँच्चै उठाउनुपर्छ। यो देश उठाउँछ यदि कसैले भने त्यो क्रिस्चियन समुदायले मात्रै उठाउँछ, परमेश्वरको भय र डरमा चल्ने मात्रै उठाउँछ। यो देशको भ्रष्टाचार रोकिन्छ भने हामी खडा भएपछि मात्र रोकिन्छ। यो देशमा बलात्कारको घटना रोकिन्छ भने हामी खडा भएर मात्र रोकिन सक्छ, अरू कसैबाट पनि यो कुरा सम्भव छैन। त्यसले म आह्वान गर्न चाहन्छु 1.5 करोड दिदीबहिनीहरूलाई र आह्वान गर्न चाहन्छु 30 लाख क्रिस्चियन जनसमुदायलाई, आह्वान गर्न चाहन्छु तपाईँ बुद्धिस्ट धर्म सम्प्रदायमा हुनेहरूलाई, मुस्लिम धर्म सम्प्रदायमा हुनेहरूलाई, बाहाई धर्म सम्प्रदायमा हुनेहरूलाई, अरू विभिन्न खालका तह र तब्कामा हुनेहरूलाई म आह्वान गर्न चाहन्छु दलित भनेर हेपिएका जनसमुदायलाई तपाईँहरू एकचोटि हाम्रो पक्षमा उभिनुहोस्। हामी यो देशको नवीन युगको सुरुवात गर्न चाहन्छौँ। यहाँहरूको समर्थन सहयोगको हामी यो आउने चुनावमा नै, त्योभन्दा पहिले नै हामी आशा राख्छौँ। यहाँहरूले तन मन धन जेसुकै सक्नुहुन्छ त्यो कुरा गरेर हामीलाई सहायता गर्नुहोस् र हामीलाई यो देशको एकचोटि नीति बनाउने ठाउँमा लानुहोस् भनेर हामी यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ। धन्यवाद छ हाम्रो अनुरोधलाई सुन्नुभएको लागि। हस्, नमस्कार, जय मसीह।